लगायत अन्य समूहका नेता साथीहरू र उपस्थित सम्पूर्ण आदरणीय शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग सबै र उपस्थित कमरेडहरू र साथीहरू सबैलाई म पार्टीको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, मलाई आजको दिन समयको त निकै दबाब थियो, तर फेरि पनि छोटो समय मात्रै भए पनि यो कार्यक्रममा सहभागी हुन जोड पनि भयो र मेरो पनि अन्तिममा एकचोटि तपाईहरुसँग भेट्ने इच्छा पनि भयो, त्यसकारण म यहाँ उपस्थित छु। मैले लामो बोल्न सम्भव छैन। सबभन्दा पहिला त म यहाँ अघि नै भनिए जस्तै जनयुद्धकै बेलामा फागुन 14 र 21 लाई जोड्ने गरी शहीद सप्ताह गर्ने निर्णय हामीले गरेका थियौँ। आज मलाई विशेष खुसी किन पनि छ भने आज बिहानै मेरो कामको सुरुवात सुखानीका शहीद परिवार जनहरूसँग भेटेर त्यहाँ श्रद्धाञ्जली, संवेदना र भावनात्मक विचार आदान प्रदानबाट सुरु भयो र अहिले शहीद प्रतिष्ठान नेपालद्वारा आयोजित शहीद सप्ताहको यो अन्तिम दिन यहाँ सबै शहीद परिवार, बेपत्ता योद्धा परिवार र सम्पूर्ण कमरेडहरूसँग यो रूपमा भेट्ने अवसर भयो। यस अर्थमा आजको दिन अलिक विशेष दिन रह्यो र आजको दिन फेरि एकचोटि नयाँ ध्रुवीकरण, नयाँ राजनैतिक परिस्थिति सिर्जना, कमरेड विप्लव सिंहले भने जस्तै फेरि एउटा नयाँ उथल पुथल भएको दिन पनि बन्यो। साँचो कुरा हो, माओवादी जहिले पनि सिद्धान्त र व्यवहारका दृष्टिकोणले जमेको पोखरी जस्तो गरेर बस्ने होइन, गडगडाउँदो खोला जस्तो, गडगडाउँदो नदी जस्तो बग्ने नदी हो। यो निरन्तरतामा रमाएर स्थिरतामा बस्न सक्दैन। यो निरन्तरतामा क्रम भङ्ग गर्दै नयाँ नयाँ परिस्थिति सिर्जना गर्दै अगाडि बढ्ने जात हो माओवादी। बडो संयोग परेछ, फागुन 21 गते सुखानीमा शहादत प्राप्त गरेको दिन, शहीद सप्ताहको अन्तिम दिन आज एउटा फेरि निरन्तरतामा क्रम भङ्ग भएको छ। यहाँ साथीहरूले कुरा नबुझ्नु भएको देखेर कहिलेकाहीँ म हैरान पनि हुन्छु। हामी माओवादीहरू नेपाल राष्ट्र र नेपाली जनताको घोडा हो, अरू कसैको घोडा होइन। धर्मेन्द्रजीले पाइनियरको त्यो कथा पढ्दै गर्दा प्रचण्डलाई लाल सलाम भन्न सक्नु पर्थ्यो, तपाईँले तोडिदिनु भयो। तपाईँ नेपालको घोडा हो, नेपाली जनताको घोडा हो, तपाईँले आजै प्रमाणित गरिदिनु भयो। एक हप्ता नबित्दै भनेको भए त्यो वैज्ञानिक हुन्थ्यो। तपाईँहरूलाई थाहा छ नि, जनयुद्धको अन्तिम चरणमा राष्ट्रिय युद्धको नेतृत्व गर्ने भएर कसले गर्यो, कसको नेतृत्वमा भयो, कुन विचारबाट भयो, पटक पटक र अहिले भर्खरै आजकै दिनमा जे भएको छ सानो कुरा होइन, यो धेरै ठुलो कुरा हो। यसलाई बुझ्न जरुरी छ र हामी सबैले आजको दिन सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने आवश्यकता छ। खिँदै सुक्दै एक्लो हुँदै अनि फेरि ठुल्ठुला कुरा गरिराख्ने यो हुँदैन कमरेड, यो बेकारको यस्तो बुद्धिले हुँदैन, यो नहुने बुद्धितिर नलागौँ। म कमरेड विप्लवलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि। कमरेड विप्लव उठ्ने बित्तिकै तपाईँहरूमा एउटा तरङ्ग सुरु हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथल पुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट, घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, ठुला कुरा गर्नुभन्दा हामी सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने बाटो खोजौँ।
त्यो वैज्ञानिक हुन्छ, त्यो क्रान्तिकारी हुन्छ। आज शहीद सप्ताहको अन्तिम दिन हामी सबैले संकल्प गर्ने दिन पनि हो। ती महान शहीदहरूका सपना पूरा गर्न अगाडि बढ्ने अठोट गर्ने दिन पनि हो। हामीले कमरेड दिलबहादुर रम्तेलदेखि जनयुद्धका तमाम हजारौं शहीदहरू, साथीहरूले त्यो कुरा भन्न किन अप्ठ्यारो मान्नुहुन्छ? प्रचण्डकै नेतृत्वमा हजारौं शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरियो, धन्यवाद प्रचण्ड भन्न तपाईहरुलाई केले रोक्छ? जनयुद्ध दिवस भनेर देशले राष्ट्रिय दिवस मनाउने घोषणा गर्नुभयो प्रचण्ड, तपाईलाई धन्यवाद भन्न तपाईलाई केले रोक्छ? अहिले पनि छुटेका शहीदहरूको बारेमा अझै हामी राष्ट्रिय शहीद घोषणा गर्दैछौँ। हामी समाजवादी मोर्चा मात्रै होइन, बृहत्तर कम्युनिस्ट एकताको पहल पनि गर्दैछौँ। आज तपाईँ हाम्रो निम्ति, सबैको निम्ति खुसीको दिन हो, पीडा पनि हो। सम्झिँदाखेरि ती हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, जेल नेल भोगेका हजारौं हजारका सपना, उनीहरूका जिम्मेवारी हाम्रो काँधमा छ। हामी जीवित रहँदासम्म उनीहरूको सपनाप्रति हामी कहीँ कतै घात गर्न सक्दैनौँ। बरु हरेक पटक हामी शहीदका ती सपना पूरा गर्नको लागि दुश्मनका तमाम घेराबन्दी तोड्दै छिचोल्दै क्रान्तिको बाटो सोझो छ। दुनियाँमा कुनै बाटो सोझो थियो? हामीले लेनिनको कुरा गर्छौँ, मार्क्स एङ्गेल्सको कुरा गर्छौँ, माओको कुरा गर्छौँ, चेगुवाराको कुरा गर्छौँ आदि इत्यादि। उनीहरू हिँडेको बाटो सोझो थियो, राजमार्ग जस्तो सिधै। अनि मान्छे दुईटा खुट्टाले हिँड्न पर्छ, कहिले दायाँ कहिले बायाँ खुट्टा अगाडि जान्छ। बायाँ गयो भने बायाँ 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 बायाँ, अनि दायाँ गयो भने दायाँ दायाँ दायाँ। यो पनि हुन्छ? त्यो मार्क्सवाद हो? त्यो होइन। दायाँ र बायाँ दुईटै खुट्टाले हिँड्ने हो गन्तव्यमा पुग्नको लागि। त्यसकारण कमरेडहरू, आज शहीद सप्ताहको अन्तिम दिन, झापा विद्रोह सुखानीका शहीदहरू र जनयुद्ध र अन्य तमाम जनआन्दोलनका शहीदहरूका पनि सपना पूरा गर्न नयाँ संकल्प लिने दिन। नेपालको राजनीतिमा जुन खालका प्रयासहरू छन्, प्रतिगमनकारी भन्छौँ हामी, प्रतिक्रियावादी, अवसरवादी, विदेशी प्रभुत्ववादी, साम्राज्यवादी, जे भने पनि ती सबैको धेरै किसिमको दबाब, घेराबन्दी अहिले दुनियाँभरि जियोपोलिटिकल पोलराइजेसन भन्छ नि, सबैतिर भू राजनैतिक नयाँ ध्रुवीकरण संसारमा भएको छ। रुस युक्रेन युद्ध, प्यालेस्टाइन र इजरायल, हमास र इजरायलको युद्ध, मध्यपूर्वमा कुनै पनि बेला ठुलो युद्ध भड्किन सक्ने अवस्था छ। नेपाल जस्तो भू राजनीतिक अवस्थितिमा छ, दुईटा विशाल छिमेकीको बीचमा हामीले समुचित र वैज्ञानिक परराष्ट्र नीति अवलम्बन गर्न सकेनौँ, स्वतन्त्र र असंलग्न हामीले भनेका छौँ र नेपाली जनतासँग हामीले आफूलाई एकाकार गर्न सकेनौँ भने नेपाल कुनै पनि बेला निकै अप्ठ्यारो स्थितिमा जान सक्छ। त्यसकारण पनि हामी सबै गम्भीर हुन जरुरी छ। हामीले पहिला पहिला कम्युनिस्टहरूले अलिकति दुःख पाउनुको एउटा कारण जो पटक पटक लेनिनले भनिराख्नुहुन्थ्यो, तर कम्युनिस्टहरूले प्राय धेरै पटक गल्ती गर्ने कुरा चाहिँ ठोस परिस्थितिको ठोस विश्लेषण गर्न नसक्ने, मार्क्स लेनिनका केही कुरालाई धर्मशास्त्रका सूक्ति जस्तो गरेर, मन्त्र जस्तो गरेर पढिराख्ने, घोकिराख्ने, परिस्थिति कहाँ पुग्यो विचारै नगर्ने, त्यो मार्क्सवाद होइन। त्यसकारण मलाई र मेरो नेतृत्वको आन्दोलनलाई प्राय मान्छेहरूले, प्रतिक्रियावादीहरूले भन्ने गर्छन् धेरै नै अविश्वसनीय, बिल्कुल अनप्रेडिक्टेबल। तपाईँहरूले भन्नै नसकिने, कति बेला कता फड्किन्छ बुझ्नै नसकिने मान्छे भन्छन्। म कहीँ कतै त्यस्तो अनप्रेडिक्टेबल होइन। म नेपालका श्रमिक जनता, नेपालका ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु म। उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु, तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु। त्यसकारण उनीहरूको लागि म छैन विश्वसनीय, हुन पनि परेको छैन। राष्ट्र र जनताप्रति नै हो। त्यसकारण कमरेडहरू, आजको दिन हरेक दृष्टिकोणले एउटा नयाँ क्रमभङ्गको दिन बन्न गएको छ। हामी सबैले मेहनत गरौँ, हामी सबै एकताबद्ध हौँ। एकताबद्ध हुनुको विकल्प छैन। माओले पार्टीका सन्दर्भमा लास्टमा भनेको एकताबद्ध हौ, नफुट, मार्क्सवाद अपनाऊ, संशोधनवाद होइन भनेर तीन गर र तीन नगरको जे सिद्धान्त भन्नुभएको छ, हामी सबैले त्यसलाई आत्मसात गर्न जरुरी छ। लेनिनले ठोस परिस्थितिको ठोस विश्लेषण गरेर सही नीति बनाउनेतिर सिपालु नभइकन क्रान्तिकारी हुन सकिँदैन भनेको कुरालाई आत्मसात गर्न जरुरी छ। फेरि एकचोटि शहीद प्रतिष्ठान नेपाललाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु, खास गरी धर्मशिला चापागाई र उहाँको नेतृत्वको टिमका अन्य तमाम साथीहरूलाई, जसले यो कार्यक्रम मार्फत शहीद सप्ताहको आज अन्तिम दिनलाई मनाउने पहल गर्नुभयो। उहाँहरू सबैलाई फेरि एकचोटि सम्पूर्ण महान शहीदहरू, बेपत्ता योद्धाहरूप्रति सम्मान र श्रद्धा प्रकट गर्दै, उहाँहरूका सबै आदरणीय परिवारजनप्रति सम्मान गर्दै मैले भनेको छु, शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने सँगै शहीद बेपत्ता योद्धाहरूलाई सम्मानित गर्ने, परिपूरण दिने, उहाँका परिवारका सदस्यलाई रोजगारी दिने क्रम पनि अगाडि बढ्नेछ। मैले त्यो सङ्कल्प लिइसकेको छु। मलाई लाग्छ छिटै त्यो सङ्कल्प पुरा हुने दिन आउनेछ। शर्त के हो भने हामी एक ठाउँमा हुनै पर्छ, क्रान्तिकारी जति एक ठाउँमा हुनै पर्छ, अरू कुनै उपाय छैन। त्यसकारण यही अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
आज देशको चासोको केन्द्र बनेको छ। त्यसो त प्रधानमन्त्री निवास सधैँभरि देशवासीका लागि एउटा चासोको केन्द्र बन्छ, तर आज विशेष गरी अझै बढी धेरैका लागि चासोको केन्द्र बनेको छ। कारण के हो भने रातारात सत्ता समीकरण बदलिएसँगै बालुवाटारमा जुन खालको जमघट भइराखेको छ, शीर्ष नेताहरूको समीकरण बदलिएसँगै जसरी यहाँ दलहरूको निरन्तर र तारमतार छलफल चलिरहेको छ, यसले पनि विशेष चासोको केन्द्र बनाएको छ बालुवाटारलाई। बालुवाटार जहाँ गैराती भएको सत्ता समीकरण फेरबदलको एउटा सहमतिसँगै आज यहाँ जे तरिकाको सहमतिहरू भइराखेका छन् र जसरी छलफल अगाडि बढिराखेको छ त्यसका विषयमा हामी निरन्तर रूपमा जानकारी गराइराखेका छौँ र छलफलका लागि विभिन्न दलका नेताहरू आइराखेका छन्। यतिखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुनः छलफलका लागि बालुवाटार प्रवेश गर्नुभएको छ। हामी यो ताजा दृश्य देखाइराखेका छौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड केही बेर अघि मात्रै बालुवाटार प्रवेश गर्नुभएको थियो। राष्ट्रिय सभागृहमा रहेको एउटा कार्यक्रमलाई सम्बोधन गरेर उहाँ बालुवाटार प्रवेश गरेको केही मिनटपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि बालुवाटार प्रवेश गर्नुभएको छ र अब छलफलले औपचारिकता पाउनेछ। जसपाका अध्यक्ष उपेन्द्र यादव, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि आइपुग्ने क्रममा रहेका छन् र सँगसँगै सत्ता गठबन्धन, अझ भनौँ नयाँ सत्ता समीकरण जुन बनेको छ त्यो सत्ता समीकरणमा सहभागी रहेका दलहरूबीचको घनीभूत छलफल निरन्तर चलिराखेको छ बालुवाटारमा। आज बिहान मात्रै झन्डै 2.5-3 घण्टा छलफल चलेको थियो। त्यो छलफलबाट एक ढङ्गको मोटामोटी सहमति भएको र त्यसलाई ठोस रूप दिनका लागि अहिले पुनः छलफल हुन लागेको स्थिति छ बालुवाटारको। ताजा दृश्य देखाइराखेका छौँ बालुवाटारबाट। विभिन्न दलका शीर्ष नेताहरू सहभागी भइरहेका छन्। खास गरी नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीका नेताहरू छलफलमा सक्रिय रहेका छन्। एकीकृत समाजवादी पार्टी जो हिजोका दिनमा सत्ता गठबन्धनमा थियो, आज अब के गर्ने भन्ने अलमल र अन्यलको स्थितिमा देखिएको छ। किनकि माओवादी सँगसँगै सहयात्रा गरेको एकीकृत समाजवादी न कंग्रेससँग अब सँगसँगै सहयात्रा गर्न सक्ने परिस्थितिमा छ, न एमाले सहभागी भएका कारणले अहिलेको सत्ता गठबन्धनमा सहभागी नै हुन सक्ने परिस्थिति छ। अहिलेको परिस्थिति एकीकृत समाजवादीको हकमा यस्तो रहेको छ भने नेपाली काङ्ग्रेस भने यतिखेर ऊ कसरी प्रचण्डले चाल चले भन्ने कुराको भेउ समेत नपाउने परिस्थितिबाट गुज्रिराखेको स्थिति छ। दुई दिन अघि मात्रै चितवनको भरतपुर पुग्दै गर्दाखेरि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भनेका थिए, यो गठबन्धन मजाले चल्छ, ढुक्क भए हुन्छ, चिन्ता लिनुपर्ने स्थिति छैन। तर उनले यसो बोलेको 48 घण्टा बित्न नपाउँदै प्रचण्डले यस्तो मुभ चालिदिए कि जुन एकाएक धेरैका लागि यो आकस्मिक जस्तो, अकस्मात जस्तो देखियो। तर यो अकस्मात जस्तो थिएन, किनभने पछिल्लो एक हप्ता यताका गतिविधि हेर्ने हो भने निरन्तर रूपमा प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका नेतासँग निरन्तर छलफल गरिराखेका थिए। धेरैले उनले गरिराखेको छलफललाई टीआरसी विधेयकसँग जोडिराखेका थिए, तर स्थिति त्यस्तो नभई सत्ता समीकरण नै बदल्ने सम्मको स्थितिमा भित्रभित्रै छलफल भइराखेको परिस्थिति थियो। र गठबन्धनप्रति, खास गरी नेपाली कांग्रेसको भूमिकाप्रति प्रधानमन्त्री अर्थात् नेपाली एकीकृत माओवादी केन्द्रका अध्यक्ष जो प्रधानमन्त्री समेत हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डले पटक पटक भनेको स्थिति थियो कि गठबन्धनको सरकार चलाउँदै गर्दा अहिले भएका मन्त्रीहरूबाट सहज ढंगले कार्य सम्पादनका लागि सहजीकरण भएन, उनीहरूको पर्फर्मेन्स राम्रो देखिएन, उनीहरूको काम कारबाहीप्रति सन्तुष्ट हुने स्थिति छैन भनेर पटक पटक असन्तुष्टि प्रकट गरेको स्थिति थियो। तर असन्तुष्टि प्रकट गर्दै गर्दाखेरि बितेको 6 महिना अघि नै मन्त्री फेर्न चाहँदा चाहँदै पनि प्रधानमन्त्री निरीह जस्तो बनेर बस्नु परेको परिस्थिति थियो। कारण सत्ताको सबैभन्दा ठूलो हिस्सा बोकेको नेपाली कांग्रेस मन्त्री फेर्ने मुडमा थिएन। कांग्रेस सभापति शेरबहादुर देउवा यिनै मन्त्रीहरूलाई सकेसम्म अझै परसम्म धकेल्न चाहिराखेका थिए। त्यही कारणले पनि सरकारले एउटा गति लिन नसकेको, सरकारले सोचे जस्तो काम गर्न नसकेको निष्कर्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुगे र अन्तत उनी मन्त्री होइन सत्ता समीकरण नै बदल्ने निर्णयमा पुगे। र यतिखेर नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी सहितका सांसदहरू ती दलहरूको समर्थनमा उनले पुनः सरकार चलाउने एउटा निर्णय भइसकेको छ। र सत्ता समीकरण जसरी बदलिएको छ त्यसैगरी अब के हुन्छ भन्ने खालका कुराहरू पनि छन्। खासमा सत्ता समीकरण बदलिँदै गर्दाखेरि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाँकी रहेको झण्डै 3.5 वर्षको अवधि वा 4 वर्षकै अवधि करिब छ, यो 4 वर्षको अवधि उनले नै सत्ताको बागडोर लिने हो कि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आधा कार्यकाल लिने र आधा कार्यकाल उनले लिने हो, यो विषयमा यकिन कुरा आइसकेको छैन। यो विषयमा लिखित सहमति हुने भनिएको छ। त्यही सहमतिका लागि र त्यही सम्झौताका लागि अहिले बैठक बसिराखेको छ। यति मात्र होइन, खास गरी कसले कुन कुन मन्त्रालय पाउने भन्ने विषयमा पनि छलफल चलिराखेको छ। यसैगरी प्रदेशको समीकरण कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि छलफल चलिराखेको छ। त्यति मात्रै होइन, राष्ट्रिय सभाको अध्यक्ष कसले पाउने भन्ने विषयमा पनि एक खालको ठोस निर्णय भइसकेको परिस्थिति छैन। माओवादी केन्द्र जसले राष्ट्रिय सभाको अध्यक्ष कुनै पनि हालतमा हामीलाई चाहिन्छ भनेर नेपाली कांग्रेससँग उसले बार्गेनिङ गर्दै आइराखेको थियो, तर नेपाली कांग्रेसले राष्ट्रिय सभाको अध्यक्ष दिन नसकिने, राष्ट्रिय सभाको अध्यक्ष बनाउनका लागि कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभाको सदस्यमा उम्मेद्वार बनाएको भनेर उसले पटक पटक भन्दै आएको छ। र कृष्ण प्रसाद सिटौला गठबन्धनका साझा उम्मेद्वार हुन्, उनीलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनु पर्छ भन्ने नेपाली कांग्रेसको लाइन थियो। तर अन्तत हिजोका दिनमा राष्ट्रपति पदमा बिग्रिएको एमाले र माओवादीको सम्बन्ध आज राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन नजिकिँदै गर्दा नेपाली कांग्रेस र माओवादी केन्द्रको सम्बन्ध बिग्रिएको छ। यसरी सरसर्ती हेर्दा अहिलेका प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजनीतिक रूपमा कसलाई कसरी प्रयोग गर्ने भन्ने कुराको चातुर्यतामा निकै अगाडि देखिएका छन्। तर धेरैले उनलाई यसरी पनि विश्लेषण गरिराखेका छन् कि उनी यति अस्थिर नेता हुन् जसका कारणले गर्दा देश थप नजाँदा नचाहँदै पनि राजनैतिक अस्थिरतातर्फ धकेलिने हो कि भन्ने आशंकाहरू थुप्रै व्यक्त भइराखेका छन्। हामी बालुवाटारमा छौँ, निरन्तर रूपमा जानकारी गराइराखेका छौँ यहाँको ताजा स्थितिका विषयमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू बालुवाटारभित्र छलफलका लागि पुनः जुटेका छन् र त्यो छलफलका विषयमा ताजा जानकारी गराइराखेका छौँ। खास गरी यो छलफल भागबण्डामा केन्द्रित रहेको छ र यो छलफल लिखित सहमति गर्ने गरी तयारी भइराखेको जानकारी हामीले प्राप्त गरेका छौँ। र यो छलफलसँगै के के कुराहरू बाहिर आउनेछन्, खास गरी राष्ट्रिय सभाको अध्यक्ष कसले पाउने भन्नेदेखि लिएर प्रदेशको समीकरण कसरी अगाडि बढ्छ भन्ने सम्मका विषयहरूमा पनि छलफल हुने र त्यसलाई टुङ्ग्याउने भन्ने कुराहरू आएको छ। आज बिना विभागीय मन्त्री तीनजनालाई शपथ गराउने भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलसँग समय माग गरेको स्थिति छ। 5 बजे शपथ ग्रहणको कार्यतालिका तय गरिएको छ। तीनजना मन्त्रीका विषयमा सम्भवतः यहाँले जानकारी पाइसक्नु भएको छ। दर्शकबिन, तीनजना मन्त्री जो नेकपा एमालेबाट पदम गिरी, यसअघि उनी स्वास्थ्य मन्त्री रहेका थिए। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट डीपी अर्याल जो यसअघि श्रम मन्त्री रहेका थिए र यसैगरी माओवादी केन्द्रबाट हितबहादुर तामाङ जो नुवाकोटबाट सांसद बनेका हुन् उनी। र हामी देख्न सक्छौँ दर्शकबिन, भर्खरै मात्र गएको छ सवारी, यो रवि लामिछानेको सवारी हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि भर्खरै मात्र प्रवेश गरेका छन्। हामी यो ताजा दृश्य देखाइराखेका छौँ बालुवाटारबाट। र छलफलका लागि नेताहरू पुनः जुटेका छन्। बिहान झन्डै 2.5-3 घण्टा निरन्तर छलफल भएपछि त्यो छलफल एक ढङ्गको सहमति नजिक पुगेको र त्यसलाई लिखित रूपमा उतार्नका लागि केही कुराहरू अझै माझ्न बाँकी रहेकाले दिउँसो पुनः छलफलमा बस्ने भनिएको थियो। सोही मुताबिक अहिले छलफल चलिरहेको छ बालुवाटारमा। हामी निरन्तर रूपमा यहाँलाई जानकारी गराइराखेका छौँ र यो छलफल सकिएसँगै एउटा लिखित सहमति भएसँगै आजै 5 बजे राष्ट्रपति कार्यालयमा शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ तीनजना मन्त्रीहरूलाई। सत्ताको मुख्य एउटा हिस्सेदार मानिएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समेत कुनै सुइँको पाएनन्। यसरी राजनैतिक घटनाक्रमहरू बदलिराखेको छ र धेरैले यो राजनैतिक घटनाक्रम बदलिनु पछाडि प्रचण्डको सत्ता केन्द्रित खेल कसरी हुन्छ, सत्ता लम्ब्याउने एउटा खेलका रूपमा समेत परिभाषित गरेका छन्। तर कतिपयले चाहिँ उनलाई एउटा डाइनामिक नेताका रूपमा समेत व्याख्या गरिराखेका छन्। कुरा जे भए पनि खासमा सत्ता समीकरण बदलिएको छ, नेपालको राजनीतिक घटनाक्रम बदलिएको छ। कंग्रेस र कम्युनिस्ट मिलेर सरकार बनाइराखेको परिस्थितिमा यतिखेर कम्युनिस्टहरू ठूलो हिस्सा, कम्युनिस्ट पार्टीको ठूलो हिस्सा चाहिँ सरकारमा रहने परिस्थिति बनेको छ। हिजोको नेकपा कालीन जुन एउटा सरकार थियो, अझ भनौँ त्यसपछिको कुराकानी गर्नुपर्दा पुस 10 को जुन सरकार थियो त्यही स्थितिमा नेपालको राजनीति अगाडि बढेको छ र कतिपय नेताहरूले, खास गरी माओवादी केन्द्रका नेताहरूले यो भनिराखेका छन् कि यो कुनै मुभ होइन, यो कोर्स करेक्सन हो भनिराखेका छन्। कोर्स करेक्सन जरुरी थियो र त्यही कोर्स करेक्सनका लागि यो सब निर्णय भएको हो, यो समीकरण त्यो तरिकाले निर्माण भएको भनेका छन्। दर्शकबिन, हामी देख्न सक्छौँ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि आइसक्नु भएको छ। हामी यो ताजा दृश्य देखाउन चाहन्छौँ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि आइसक्नु भएको छ। यसरी अहिलेसम्म चारजना नेताहरू, चारवटा पार्टीका अध्यक्षहरू बालुवाटारमा छलफलका लागि जुटेको स्थिति छ र हामी उपेन्द्र यादव, यसअघि रवि लामिछाने, त्यसअघि केपी शर्मा ओली, त्यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बालुवाटार आउनु भएको थियो। हामी बालुवाटारको यो ताजा दृश्य देखाइराखेका छौँ, यहाँको विषयमा जानकारी गराइराखेका छौँ। दर्शकबिन, केही समयपछि नै यसले एउटा मूर्त रूप लिने, त्यसपछि एउटा ठोस सहमति गरेर कुरा बाहिर आउने हामीले जानकारी प्राप्त गरेका छौँ। हामी बालुवाटारबाट निरन्तर रूपमा यहाँलाई जानकारी गराइरहनेछौँ। यहाँ भएको सहमतिका विषयमा चारवटा दलका अध्यक्ष सभापतिहरू सहभागी रहेका छन् यो छलफलमा। यो छलफलबाट के निष्कर्ष आउँछ, कसको भागमा कुन मन्त्रालयदेखि कुन प्रदेशको समीकरण कसरी बदलिनेछ वा कुन प्रदेशमा कसले मुख्यमन्त्री पाउने, राष्ट्रिय सभाको अध्यक्ष कुन दलले पाउने लगायतका विषयमा समग्र रूपमा मोटामोटी एउटा सहमति हुने भनिएको छ। र प्रधानमन्त्रीको कार्यकाल अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कति वर्ष चलाउने र सँगसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कति समय अध्यक्ष बन्ने भन्ने विषयमा पनि यो छलफलसँगै टुङ्गिनेछ। हामी यहाँबाट निरन्तर रूपमा तपाईँलाई जानकारी गराउनेछौँ। अहिले भने तपाईँको ध्यान केन्द्रीय स्टुडियोतर्फ हामी केन्द्रित गर्न चाहन्छौँ।